नमस्कार तपाईँलाई एकदम दुःखको खबर सुन्यौँ है।
हजुर नमस्कार।
कस्तो प्रकारले एक्सिडेन्ट भएको हाम्रो भाइको नाम पनि भनिदिनुहोस् न भाइको।
उहाँको नाम चाहिँ सुबास राई हो, मेरो चाहिँ दाजु हो जेठा।
हजुर
उहाँ चाहिँ तल कुकुङ भन्ने जग्गामा एउटा क्रिस्चियन मिसनरी हुनुहुन्छ, सेवाकाई गर्नुहुन्छ।
हजुर।
अनि आफ्नो घरमा बाबा बिमारी भएको कारणले गर्दा बाबालाई भेट गरेर फर्किँदा चाहिँ बाई मिस्टेक त्यो बाइकबाट स्लिप भएर चाहिँ खस्नुपर्छ होइन।
हजुर हजुर।
अनि जहाँ खस्यो अनि त्यही ठाउँमा एकदमै एक्सपायर डेथ हुनुभएछ।
ए अँ
त्यो भएको कारणले गर्दा चाहिँ उपचार गर्ने मौका पनि पाएनौँ हामीले होइन।
अँ अँ।
अनि त्यो एकदम एक्लास ठाउँ भएको कारणले गर्दा चाहिँ के भनौँ, हामीले पनि उहाँलाई त्यो ठाउँबाट उठाउन धेरै टाइम लाग्यो होइन। पुलिसहरूसँग जानुपर्ने गोरुबथान सोमबारे बजारबाट। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै पुलिसहरूसँग हामीले त्यहाँबाट उठाएर पुलिस थानामा एक रात राखिकन
कुन जग्गामा चाहिँ यो एक्सिडेन्ट भएको?
यो तपाईँको कुबुङ भन्ने ठाउँ छ नि तल पत्थलझोडादेखि माथि, त्यो ठाउँमा चाहिँ
ए हजुर हजुर, त्यो ठाउँमा रहेछ है। उहाँको नानीहरू कतिजना छ?
नानीहरू चाहिँ 3जना छ।
हजुर
जेठा 12 सकेर काम जब गर्दैछ, अनि छोरी कलेज गर्दैछ, छोरा कान्छा छोरा पनि कलेज गर्दैछ।
हजुर हजुर हजुर। उहाँ एउटा पास्टर पनि हुनुहुन्थ्यो है।
हजुर,
कुन मिसनबाट काम गर्दै हुनुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ सिक्किम इपिसिएस चर्चको काउन्सिलबाट काम गर्दै हुनुहुन्थ्यो।
ए सिक्किम एफएसएसबाट है। यहाँबाट मिसनरी भएर गएको थियो उहाँ।
हजुर,
कति साल भइसकेको थियो उहाँ त्यो जग्गामा?
लगभग 1 साल हुन लाग्यो।
कुन जग्गामा चाहिँ मिसनरी काम गर्नुहुँदै थियो उहाँ?
त्यो कुपुङ भन्छ, कुपुङ
कुकुम है, गोरुबथान। ए गोरुबथानको क्षेत्रमा
पत्थलझोडादेखि माथि।
पत्थर माथि है। अनि उहाँको शरीर, पार्थिव शरीरलाई पुऱ्याइ यता।
हजुर, अहिले घर एकदमै हस्पिटल फर्मालिटीहरू सबै सरिकन चाहिँ अहिले
हजुर। अब फ्युनरलको विषयमा अलिक भनिदिनुहोस् न, कहिले फ्युनरल गर्छ?
फ्युनरल चाहिँ हामी भोलि 11 बजी चाहिँ हामीले
बाइक जान्छ
फ्युनरल हजुर।
सल्लाह गरिरहेको छौँ है, भोलि चाहिँ फ्युनरल गर्नुपर्छ भनेर।
कुन जग्गामा गर्नुहुन्छ?
यो चाहिँ हाम्रो आफ्नै घर, आफ्नै घर छ बेन्दा, कागे बेन्दा बस्ती है।
वासस्थान? हजुर
हामी चाहिँ त्यही ठाउँमा आफ्नै जमिनमा नै उहाँलाई फ्युनरल गर्छ।
हुन्छ। तपाईँको शुभ नाम अलिकति भनिदिनुहोस् न।
मेरो नाम चाहिँ धीरज राई हो।
हुन्छ, धन्यवाद तपाईँलाई।
बाइक त जोडी दिन सक्दैन।